हे पार्वती सुत विनायक बुद्धिनाथ, हे शारदे चरण कोमल ध्यान धर्छु, पाऊँ सुबुद्धि म भनिकन बिन्ती गर्छु। सारा धर्म पुराणका विषयको वार्ता कथाहरू सुन्छौँ, फेरि पनि सुनाउनु होस् धेरै कथाहरू। सुन्नामा कन तृप्ति छैन कहिल्यै इच्छा बढी आउने, सुन्नामा फल पाइने पछि पनि मुक्ति समेत पाइने। यस्ता सद्गुरु भाष्यकार मुनिको पाउ विषय पर्दछु। निर्मल ज्ञान ममा होस् भनी सधैँ यही प्रार्थना गर्दछु। पूर्वाचार्य समग्रमा र गुरुमा नारायणैमा सदा लागोस् चित्त र भक्ति गर्न म सकु किङ्कर बनी सर्वदा। जय श्रीमन्नारायण। अब एउटा त्यो भन्दछ भनौँ, जीव भन्दा वास नरकादि अनेक, भोग्नु छैन अब छौँ परिपक्व। यही छ दिव्य उपदेश हजुरको, आज ढुक्क मनमा छ निर्ढुक्क। सम्पूर्ण शास्त्रहरूको गरी खुब मन्थन, ल्याएर सार दिनुभयो अब छैन गन्थन। यस्ता सदैव उपदेश दिने सुशोभन, जागा होस् अब कृपा निधि मुक्ति बक्सन। श्री मुक्तिनाथ हरिको शुभ यो प्रभात, जो पढ्दछन् मन दिएर सदा प्रभात, ती पुग्दछन् परमधाम हटाई राग। हे भक्त सज्जनहरू रटयो प्रभात। यो राघवेन्द्र सबमा दुई हात जोड्छ, श्री पाउ पक्रहरिको सँग लानु के छ। छाड्दा शरीरहरू हुन्न कुनै सहाय, हुन् मुक्तिका पति उनै भज मुक्तिनाथ। लेखियो 2 0 र 5 3 युक्ति अनि विक्रम साल, मुक्तिनाथ हरिको हिमवास, गाई धाम उनको बसोबास। अब गोपी गीत। व्रज त दिव्य भो नाथ जन्मदा, स्थिर वैरमा राज गरिदिँदा, हजुरमा अहो प्राण अल्झियो, सब दिशा घुमी मर्न लाग्यो। कमल सारदी तुच्छ पार्दिने, नजर लालले प्राण हर्दिने। सुखद नाथका नित्य सेविका, बदन हुन् प्रभो त्याग गरिदिँदा। विष जलाग्निका मेघ वायुका, विषव राक्षस व्योमादिका, बिजुली वर्जका ब्याल विश्वका, डर सबै हटे नाथ जन्मदा। हजुर गोपीका पुत्र होइनौ, अखिल जीवका अन्तरात्मा हौ। विनय धातुको विश्वरक्षण, सुनि सवारी भो भक्तवंशमा। अभय बक्सने विष्णु राजा हे, चरण खोज्दछौ जन्म हर्दिने। नरम बाहुली श्री समाउने, शिरमा रमुन शान्ति बक्सने। व्रजनिवासीको दुःख हर्दिने, सजन गर्भको नाश गरिदिने। हजुरका प्रिय सेविका गण, शशि मुहारको पाउँ दर्शन, सुजन भक्तका पाप नाशने, पशु चराउने श्री विराजने, फणी फणा थिची लाल पाउनै, हृदयमा रमुन पीर नासँदै। मधुर शब्दले दिव्य वाक्यले, कवि खुसी हुने पद्मनेत्रले, मग्ध छौँ जन, अधर अमृतै पाउँ जीवन। हजुरको कथा जीवकालिनी, कवि रमाउने पाप नाशने। श्रवणमै महाश्री बढाउने, अधिक दानमै मग्नले लिने। को हँसी प्रेम दर्शन, गमन भोजनै स्वादु मखान, हृदयमा बसी मोह पार्दछन्, शिर झुकाउँदै मग्न पार्दछन्। गौ चराउँदै झट्ट दौडँदा, कमल तुच्छति पाउमा कडा, तेण शिला तिखा गाड्दछन् भनी, मन भुतुक्क पो हुन्छ लौ ननी। गौखुरी धुलो रङ भरेसरी, घुँघुर केशमा बादलैसरी, शशि मुहारली साँझमा फेरि, सुख भरिदियौ सागरैसरी। अमनी शोभितै ब्रह्म पूजितै, प्रणत पोषकै शान्तिदायकै, चरण पङ्कजै शरण दुःखमै, हृदयमै दिनो पीर नाशदै। सुख बढाउने शोक नाशने, मधुर वेणुले खुब चुम्बिने, विषय वासना ध्वस्त पार्ने, अधर अमृतै पाउँ बाँच्ने। वन दिनैभरि नाथ डुल्दछौ, युग समानकै कष्ट पार्दछौ। शशि मुहारको माधुरी लिने, जडौ हो झिमिक नेत्र पार्दिने। विषय वासना पतिसुतादिको भाइ बन्धुको, विषय वासना खुब त्यागियो। युवती दुर्बला गीत मोहिता, उचित होइनन् राति छाड्न त। नयनको अहो प्रेम दर्शनै, हृदयमै रमुन नित्य मिलन। मुख हँसाइलो दिव्य दर्शन, अति रमाउँदै मस्त छौँ जन। भुवनका सबै कष्ट नाशदै, सुजनका सबै भाव भरिदिँदै, सुख समुद्रमै मग्न पार्दिँदै, उदय भो प्रभो बीच जङ्गलै। हाम्रा कडा तन बिचै अति नम्र पाउ, राख्दा राख्दा हुनेछ अब दर्द भनी डराई। ठोसा कङ्कडा तिखा वन घुम्न जाँदा, बित्छन् भनेर मन रुन्छ फुटाई छाती। गोपीगीत। भयो श्री वैकुण्ठ व्रज हजुरको श्री उदयले, उनै लक्ष्मी नित्यै धन जन सजाइरहनुभयो। ओहो हाम्रो प्राण हजुरसित रम्दा छटपटी, बडो स्वाँ स्वाँ खोज्दा मरण आयो अघिसरी। शरदको श्रीपदै मलिन पार्ने नजरले, नहेरेमा हाम्रो मरण अब पक्कै छ प्रभुले। सबै नित्यै दासी यसरी अब लुप्तै गरिदिए। हजुरका अवतारै ब्रज बिच निकम्बा हुने भए। अहो हाम्रो हो आदि विषय बिजुली विषव बिजुली राक्षस जगत डढेलो व्योमादि विष जल सबैको भय विपद हटाई बारम्बार ऋषभ दिनुभयो रक्षण मत। अहो आजै कस्तो हरिविमुख भई मर्नु छ फगत। सुनि ब्रह्माजीको विनय भुवनै पालन भनी स्वभावैले हाम्रो सब भय हटाई सख बनी। यशोदाको छोरा नबुझिकन भन्ने जनमहा। अहो नित्यै आत्मा पति उदय भो भक्त कुलमा। हटाई जन्मैका भय चरण खोज्ने सज्जनका। भयौँ ज्यादै प्यारा यदुकुल महारत्न सबका। अहो हाम्रो राम्रो मन र चित्त सारा सुख दिने। शिरैमा पाऊ त्यो कर कमल लक्ष्मी कर लिने। ब्रजैमा बस्नेका सकल हरँदै दुःख जति छन्। हरि हाँस्दै हाम्रा सजन जतिका गर्व जति छन्। अहो त्यस्तो राम्रो मुख कमलको दर्शन दिनुहोस्। लिई हामीलाई सुखीसित रमी मस्त हुनुहोस्। फणीमा कालीको थिची थिची भए लालका लीला। हजुरका ती पाऊ शरण पर्ने भक्तजनका। हरि हाँस हरि सारा तापै गौपछि हुँदै शोभित हो। रहन् हाम्रा छाती बिच रही हरि ताप मनका। तिनै मिठा बाणी सकल गुणले पूर्ण सरले। गुणीका भावैमा रसभरि रमी पूर्ण गर्ने। सधैँ सेवा गर्ने युवती जनका जीवन धनै। ती बक्स्योस् पाऊ मुख कमलको अमृत रसै। कथा हुन् स्वामीका अमृत रस पीडा शमनकी। महाविद्वान गर्छन् सुनि सुनि सबै पाप हरणे। सुनि पीडा झट्टै अशुभ जति नासी सुख दिने। जगतमा लिइन्छन् ती सब बहुत दानी जन रमी। हँसाई प्याराको प्रिय नजर छन् सुन्दर अति। बिहारै त्यस्तै छन् मनन गर्दा मङ्गल अति। नजर गर्दै ध्यानी हृदय बिच राख्छन् वन रमी वन बसी। सबै लीलाले मन हरण गर्छन् हर घडी। लिई वंशी गाई वन वन घुमी घुमाई खुसी भई। घुमी शोभा हेर्दा कमल पद राम्रा नरमती। कडा ढुङ्गा ठोसा तिरसरी बिजे हुन् चरणमा। खपिसक्नु छैन विरह अति बढ्दा मनमा।
कपालै तो कालो वरिपरि धुलो बादल सरी, सबै छोपो त्यसले बिजुली सरी झाँकी झारी। डढेको मेघैको सरी मुख गरी आउनुभयो। हेरो त्यसले हाम्रो सब दिनभरिको पिर ठुलो। सदा ब्रह्मा पूज्यै चरण प्रभुको मस्त रहने, सदा कल्याणैले मन सुजनको पूर्ण गर्ने। विपदमा सम्झिने पृथ्वी अति राम्रो गरिदिने। दिनुहोस् छमछम टेकी चरण मनका ताप हरने। कस्तो झाँकी सकल पिर नासी सुख दिने। बजाएको वंशी विषय मन विषय नासी पद दिने। सदा खोज्छौँ हामी अमृत रस मिठो अधरको, मिलोस् लक्ष्मीजीको प्रिय मिलिन छाती हजुरको। बनैमा हे स्वामी दिनभरि घुमी बस्नुहुँदा, झिमिक गर्दा आँखा युग युग सरी बित्दछ कडा। घुमेका ती केशै सहित मुख सम्झी छटपटी, बडो चिन्ता हाम्रो झिमिक पार्छन् जडहरी। पिता माता भ्राता पति सुत सखा बन्धु ब्रजका, सबै त्यागी आयौँ मिठा गीत प्रभुका। अहो स्वामी हामी सहन नसकी तर्सिन पुग्यौँ। बिछोटले रातिको युवती जनशोकाकुल भयौँ। हँसाई हेराई मुख कमल सङ्केत सुखको, ठुलो छाती श्रीको घर छाती प्यारो हजुरको। सबैदेखि हाम्रो मन अधिक लोभिन्छ छविमा, कृपा पाऊँ साथै रहन प्रभुका दिव्य पदमा। ब्रज स्वामीको उदय उदय सबमा मङ्गल दिने। हरि नाना कष्टै सजन सबमा मस्त रहने। सदा हामी खोज्छौँ हजुरसित रम्ने थिर भई, कृपा पक्कै मिल्ला अब त कमी हुन्न सँग मिली। उनै राम्रा पाउ कठिन थपमा स्थापन भनी, उचाल्यौँ लाजैले डर हुन गयो दुख्छ कि भनी। पिता ढुङ्गा ठोसा वन भ्रमण गर्दा बिजीगढी, रगतका धारा।